भने चाहिँ किन पहिला बोल्नु क्या, किन बोल्नु? एक दिन हाँसे 5 दिन दुःखमा बस्नुपर्छ। साथीहरू, फेरि सबैजना स्वागत छ मेरो भ्लगमा चाहिँ। अनि सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै नै छु पनि भनौँ होइन। तर यो मलाई जहिले पनि किन दुःख मात्रै हुन्छ साथीहरू। एक दिन मजाले हाँसेर खुसी भएर बोल्यो भने कति दिन चाहिँ रुनु पर्ने, कति दिन स्याड हुनु पर्ने। एक दिनको हाँसोले 2 दिन पीडा हुन्छ। आफन्त, आफ्नो आफन्त, साथीभाइ जो पनि पैसा हुँदा मात्रै रहेछ साथीहरू। पैसा नभएपछि सबैले वास्ता नगर्ने, सबैले छोड्ने, सबैको पढाइ पढाइ हुने रहेछ। मैले आज आएर भोग्दैछु। आज मसँग पैसा नहुँदा सबैजना टाढा भएको छ क्या। सबैलाई नजिक ल्याउने भनेकै पैसा रहेछ। म यसै त यत्तिकै त म उसै त म यस्तो बिरामी छु, उसै त म रातभरि निद्रा लाग्दैन, राति पनि निद्रा लाग्दैन, दिनमा नि कहिलेकाहीँ मात्रै हो सुत्ने, म निद्रै लाग्दैन। त्यस्तो भएको बेला पनि मलाई मात्रै किन टर्चर आउँछ, मलाई मात्रै किन पीडा हुन्छ क्या साथी? हाँसखेलको मात्रै साथी हुँदैन नि, दुःखमा नि साथ दिनुपर्छ साथीहरू भएपछि, आफ्नो आफन्त भएपछि। आज मैले यति दुःख पाएको छु, यति दुःख पाएको छु, मलाई मात्रै थाहा छ साथीहरू। यति दुःख पाएँ म, यति हिँड्नु परेको छ आज मैले, यति म आज 5 बजेदेखि 8 बजीसम्म हिँडेको हिँडेकै छु, नन स्टप हिँडेको हिँडेकै छु क्या। आज पैसाकै कारणले पनि दुःखी हुनु परेको छ, साथीहरूको साथ छोड्नु परेको छ, आफन्तको साथ पुर्याउनु परेको छ। एक दिनको 2-4 दिनको रमाइलोले जुनीभरि नै पीडा हुनुपर्ने मलाई नै मात्रै हो कि, मलाई मात्रै यस्तै हुने हो कि? एक दिन खुसी भयो, 1000 दिन चाहिँ दुखी हुनुपर्छ। एक दिनको खुसीले 1000 दिन दुखी हुनुपर्ने। म जुन रूपमा पुग्न चाहन्न नि, म त्यही रूपमा पुगिसकेँ क्या। म जुन रूपमा म अब चाहिँ म पुग्नुहुन्न, अब चाहिँ म कोहीसँग यसरी हिँडेर म यसरी यस्तो रूपमा पुग्नुहुन्न भनेर सोचेँ नि, तर म त्यही रूपमा मलाई पुगेकै हुन्छु, पुर्याएकै हुने। जो आए, जुनै मान्छे, जुनै साथीहरू आए पनि, जो आए पनि मलाई त्यही रूपमा पुर्याएर मात्रै छोड्ने रहेछ क्या। हर बार हर क्षण पैसा छ त सबैजना खुसी, पैसा छैन त साथी नै नगनिने। आज मैले पैसाको कारणले गर्दा यो अवस्था पुग्नु परेको छ। मसँग प्रशस्त पैसा भएको सबैजना मेरो प्यारो हुन्थ्यो, सबैजनाले मजाले नै मलाई मान्थ्यो, लिन्थ्यो, सबैले मान्थ्यो, सम्मान गर्थ्यो, यता बोलाउँथ्यो होला, उता बोलाउँथ्यो होला। मलाई यो अवस्थामा पुर्याउने मान्छे तिमीहरूले पनि भिडियो हेरिरहेको होला है।
र धेरै धेरै तिमीहरूलाई बधाई छ। कुन दिनको मलाई बदला फेर्न आएको थियो त्यो मलाई थाहा भएन। हेर बदला फेर, जे जे गर्छ गर। अब मै नै उस्तो हो क्या, मै नै उस्तो हो। म सज्जन हुँदा हुँदै म मजाले हाँसी खुसी हुँदा हुँदै पनि म सबैको लोइलोइमा लाग्ने मै उस्तो हो कि सबैलाई आफ्नै साथी अब होइन, आफू जस्तै जस्तो चोखो चोखो मन छ नि त्यस्तै सम्झेपछि आफूलाई नै गाह्रो हुने रहेछ। मैले यति त आज दुःख पाएको छु, यति दुःख पाएको छु, मैले यति हिँडेको छु नि, मैले आज कामै नगरी नगरी हिँड्नु परेको छ क्या, कति हिँडेँ। आफूले मात्रै अरूको मन बुझेर नहुँदो रहेछ, आफ्नो मन बुझ्ने मान्छेहरूसँग सङ्गत गर्नुपर्ने रहेछ क्या। संसारै स्वार्थी छ भने त्यो हो रहेछ। मैले सबै आएर थाहा पाइरहेको छु अहिले, संसारै स्वार्थी छ। त मै लाटो हो। अब अरू एक दुई दिन मजाले बोल्यो भन्दैमा, हाँस्यो भन्दैमा मै सबैसँग घुलमिल भएर हिँड्नु मेरै गल्ती हो। हुन त डिप्रेसन भयो, डिप्रेसनको हस्पिटल जाउँ भन्दाखेरि त्यो भएको होइन, आफूले आफूलाई कन्ट्रोल गर्नुपर्छ अरे। कति पीडा छ भने त मलाई पो थाहा त, कति पीडा छ भने त मलाई पो थाहा छ त। न खानेकुरा रुच्छ न राति निद्रा लाग्छ। कति सबैले भन्छ किन नसुतेको, सुत्नु पर्दैन अरे, अनि निद्रा लागे पो सुत्नु त। मेरो जिन्दगी नै यस्तै रहेछ। हेरौँ अब कतिसम्म कतिसम्म गर्दो रहेछ, हेर्दै जान्छु म पनि कतिसम्म मसँग खेल्दो रहेछ साथीहरूले होइन आफन्तहरूले, सबैजनाले, सबै। म कसैलाई दोष दिँदिनँ, सबैकै कारणले यस्तो भएको। म एकजनाको मात्रै नाम पनि लिँदिनँ। मलाई सबैले मलाई कस्तो व्यवहार गरेको छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। म एकजना कारणले यो अवस्थामा पुगेको होइन क्या, म धेरै अगाडिदेखि नै म पीडित नै हो। हुनु त म धेरै अगाडिदेखि नै पीडित थिएँ, तर झन् आयो झन् आयो झन् एकछिन हाँसियो, एक मिनट हाँसियो, एक घन्टा पीडामा डुब्नुपर्छ। एक दिन हाँसियो 5 दिन दुःखमा बस्नुपर्छ। छोडेर जानु अरूलाई भन्नु पो सजिलो त, पीडा भोग्नेलाई थाहा हुन्छ नि कति गाह्रो हुन्छ नि, पीडा भोग्नेलाई थाहा हुन्छ क्या कति गाह्रो भएको छ, कति के भएको छ भन्ने पीडा भोग्नेलाई थाहा हुन्छ क्या। एक दुई दिन हाँसे खुसी स्वात्त बाटो लाग्नु मात्रै सजिलो हो। यो भोग्ने यो मन जसलाई मन पोल्छ नि, जसलाई पीडा हुन्छ नि उसलाई मात्रै थाहा हुन्छ क्या कसरी चाहिँ बसिरहेको छ भनेर। एक दुई दिन हाँस्ने, दुई चार दिन हाँस्ने, त्यसपछि त्यस्तो होइन क्या। जिन्दगी भनेको सधैँ एक नासकै बनाउनुपर्छ। हुँदाखेरि हाँसेको हाँसेकै, नहुँदाखेरि खोइ के। म अरूतिर रमाइराख्दाखेरि, म अरूतिर खुसी हुँदा, म अर्कै ठाउँमा खुसी हुँदा, म अर्कै दुनियाँमा खुसी हुँदा म त्यत्तिकै ठिक थिएँ। तर अहिले यो अवस्थामा पुग्नु पर्थेन, म उतै भएको भए मेरो पहिलाकै संसारमै म बसिरहेको, म यो अवस्थामा आउनु पर्थेन। म यस्तै सिरियसली पनि हुन्थिनँ, म कोहीसँग यसरी पनि हिँड्थिनँ पनि, म कसैसँग बस्थिनँ पनि। म आफ्नो आफन्तहरूसँग पनि यसरी आफन्तहरूको पनि यस्तो भनाइ भनौँ अरूले सहेर पनि बस्नु पर्थेन। पीडा एक दिन होइन, दुई दिन होइन, एक दिन खुसी हुनु खोज्यो, दुई दिन पीडा हुन्छ। कति पीडाहरूले सहनु क्या मैले, कति सहनु। अचम्मै म अचम्मै एक दिन होइन अब त यस्तो हुँदैन होला भने, अब त हुँदैन होला, फेरि भोलि त्यही दिन दोहोरिरहेको हुन्छ। एक दिन खुसी भयो, एकछिन खुसी भयो, एकैछिनमा दुःखमा परेर हुन्छ। एकछिनको हाँसो त दुःख पो भइरहेको हुन्छ। अनि म कहिले चाहिँ हाँसेर हिँड्ने क्या, म कहिले चाहिँ हाँसेर हिँड्ने? यसको यस्तो गर्यो, उता यस्तो गर्यो, यहाँ त्यहाँ। म पनि त मेरो पनि जिन्दगी हो नि, मैले पनि जिन्दगी आफ्नो खुसीले पनि जिउनु पाउनुपर्छ नि त मैले पनि। साथीहरू यस्तै रहेछ, मैले राम्रोसँग बुझिसकेको छु कुराहरू सबै। अब म चाहिँ होइन, मलाई एकदम धेरै तनाव पनि भइरहेको छ अहिले, सबैको पीडा मलाई नै खप्टिरहेको छ। म त्यही भएर म चाहिँ खै के भन्नु भन्नु, म के भन्नु भन्नु, म केही भन्नै नसक्ने अवस्थामा पुगेको छु। त्यही भएर म अहिले चाहिँ लाइभ बसिरहेको, अब के हुन्छ हेरौँ। मलाई एकदम धेरै गाह्रो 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 परेकोले मैले चाहिँ यो भिडियो बनाएको। मनै थाम्दैन, मेरो मनै सन्तोक भएको छैन। मलाई जति हाँस्नु खोज्दा, जति खुसी हुनु खोज्दा पनि म खुसी हुनै सकेको छैन। त्यही भएर म चाहिँ यस्तो यो भिडियो बनाएको। यो नाटक गरेको यहाँ त्यहाँ नभन्नु होला, आफ्नो भित्री पीडा पनि त पोख्न पाइयो नि त होइन। आफ्नो पोख्ने ठाउँ, आफ्नो पीडाहरू देखाउने ठाउँ हुँदा त देखाउनु पऱ्यो नि त होइन। मान्छेहरूले दुई एकछिन भ्लग बनाउँदा हाँसेको खुसी भएको देख्दा कति खुसी भएको यिनीहरूको छ जिन्दगी रमाइलो भनेर सोच्नुहुन्छ होला। तर यति धेरै पीडा, मलाई जति पीडा चाहिँ सायद कसैलाई पनि छैन होला, त्यस्तो लाग्छ मलाई। मलाई धेरै ठाउँबाट टर्चर आउँछ, यताबाट टर्चर, उताबाट, पहिलाको अतीतको कुराहरूबाट त कति आउँछ आउँछ मलाई, पास्टको कुराहरूबाट कति धेरै आइरहेको हुन्छ मलाई, कति भनिरहेको हुन्छ यहाँ तेरो यस्तो गरिदिन्छु, तेरो यस्तो गरिदिन्छु भनेको हुन्छ घरिघरि, भरि तेरो बदनाम गरिदिन्छु पनि भन्ने धम्की पनि आएको थियो मलाई पहिला। अस्ति अस्तिसम्म एक दुई महिना अगाडिसम्म म त्यस्तो त्यस्तो कुरा पनि सहेर अहिलेसम्म बसिरहेको छु। के गर्नु, यस्तै रहेछ साथीहरू। लास्टमा गएर त्यही पहिला के हालतमा पुर्याउँथ्यो भने चाहिँ किन पहिला बोल्नु क्या, किन बोल्नु, किन सङ्गत गर्नु, पहिलाकै हालतमा पुर्याउँथ्यो भने। मैले त्यत्रो भनेको सबैलाई थाहा छ, मेरो पहिलाको कुराहरू पनि म कस्तो अवस्थाबाट आएको थिएँ भन्ने कुराहरू सबै थाहा छ। त्यस्तो थाहा भयो भने किन बोल्नु आउनु र किन यस्तो गर्नु क्या। मैले केही बिगारिदिएको थिएँ जस्तो लाग्दैन मलाई कसैको पनि, मैले कसैको केही खाइदिएको पनि छु जस्तो लाग्दैन, मैले केही बिगारिदिएको पनि छैन। म सोझै देखेर यस्तो गरेको कि न के चाहिँ गर्नु खोजेको हो। मैले पहिला पनि भनेको थिएँ, म यो अवस्थाबाट पुगेर म यतिको अवस्थामा आएर बसिरहेको छु, म साथीहरूसँग यसरी हिँड्न सक्दिनँ, यसरी घुम्न सक्दिनँ, मैले पहिले नै भनेको हो। मेरो सबै साथीहरूलाई, पहिलाको साथीहरूलाई सबैलाई थाहा छ म कस्तो अवस्थाबाट यो अवस्थामा आइपुगेको थिएँ भनेर। तर यही गर्नु थियो रहेछ नि त आखिरी आएर। ठिक छ, त्यो सबैको पालो आउँछ, दिन सबैको आउँछ, त्यो मलाई पनि थाहा छ, दिन सबैको आउँछ, मलाई पनि थाहा छ। हेर्दै जाउँ कहिलेसम्म चल्दो रहेछ यसरी, कहिलेसम्म मलाई यसोसम्म मलाई चलाउने, मलाई खेलाउने कहिलेसम्म गर्दो रहेछ हेरौँ, दिन सबैको आउँछ एक दिन। र अब चाहिँ म साथीहरू मेरो भ्लग, यो मेरो यो कुराकानी भनौँ न, भ्लग भन्दैन यस्तोलाई, कुराकानी चाहिँ यहीँ सक्न चाहन्छु होइन। अब यस्तै छ, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। सबैलाई मैले युज गरेँ पनि भन्नुहुन्छ, त्यो पनि नभनिदिनु होला। मैले कसैलाई उनीहरूको अनुमति बिना भिडियो पनि बनाएको हुन्न। मैले त्यसरी फ्रीमा मतलब फ्रीमा मैले युज कसैलाई गरेको पनि हुन्न। हामी त रमाइलो गर्ने क्रममा भ्लग बनाउँदै जाँदा मेरो भ्लग आफै चल्यो, त्यसपछि त पैसा आएको हो नि। न पहिला हामी रमाइलो रमाइलो त्यत्तिकै रमाइलो गर्ने क्रममै हामी हिँड्थ्यौँ पहिला पनि। त कसैले मलाई त्यस्तो नभनिदिनु होला, युज गर्यो पैसाको लागि, पैसा कमाउनु लागि यस्तो गर्यो उस्तो गर्यो, यसलाई युज गर्यो अहिले छोड्यो, यो पाएर यसलाई छोड्यो, त्यो पाएर त्यो छोड्यो, मलाई कतिवटा मलाई दोष लगाउनुहुन्छ तपाईँहरूले। अहिले अभिषेक र मोटे पाएर मैले निकिसालाई छोडेँ भन्नुहुन्छ, निकिसा पाएर मैले अर्को साथीलाई छोडेँ भन्नुहुन्छ, कसलाई घरि कसलाई। अब नयाँ नयाँ साथीहरू आउला फेरि कहिलेकाहीँ, अब होइन जीवनमा कसले देखेको हुन्छ र, आउला फेरि त्यो छोड्यो भन्नु होला, त्यस्तो नभन्ने होला भन्न चाहन्छु। हस् त बाई।